ज्ञानी शौनकले सुनि यति कथा सानन्द बिन्ती गरे। ब्रह्मज्ञान भएर को अघि ठुला संसार पारी तरे। थाहा छैन मलाई यो विषयमा हे सुत के त्यही कारण इच्छा गर्दछ सुन्नको अब त्यही गर्नु हवस् वर्णन। यस्तो प्रश्न सुनेर शौनकजीको देखेर श्रद्धा पनि लागे भन्न बुझाए सुत मुनिले साह्रै दयालु बनी। ब्राह्मण व्यास मुनि सुमेरु गिरीमा गर्थे तपस्या बसी। तिनको त्यो तपले गरी हुनुभयो श्री शम्भु साह्रै खुसी। श्रद्धा प्रेम बुझेर आउनुभयो सामुन्ने पिताका जब। ढोगे नम्र भएर व्यास मुनिले पाउ समाए तब। मागेथे वरदान पुत्र सुगुणी पाऊँ म एउटा भनी। आज्ञा भो शिवले मुनि सुत तिमी छौ पाउने सद्गुणी। ज्ञानी व्यास मुनि समाई अरणी गर्दै थिए मन्थन। गर्थे तर्क वितर्क घोर मनमा सुतपुत्र जन्माउन। गर्दा मन्थन बेसरी पतन भो जुन वीर्य आगो सरी। दिन्छन् श्राप भनी घृताची मनमा केही बेर साह्रै डरी। आइन् व्यासजीका नगिच सुगिनीको रूप धारिकन। आगो भएकन वीर्य त्यो अरणिमै लाग्यो जसै दन्कन। जन्मे एक सुपुत्र त्यही बखतमा श्री व्यास खुसी भए। सामुन्ने सुगिनी भएर शुक नाम तत्काल राखिदिए। राम्रा सुलक्षण भए सुरलोकमा बाजा बजे थरी थरी नगरादि त्यहाँ। लावा अबिर अरू पुष्पहरू प्रशस्त वर्षा भयो खुसी भए सुरती समस्त। छोरोलाई गुरु बृहस्पति कहाँ आफै पठाइकन गर्नुभयो व्रतबन्ध आदि द्विजका सत्कर्म सम्पादन। चारै वेद पढेर शास्त्र रसमा वर्तन गरी पुत्रको गर्थे पाठ दुवै पिता सुत बसी आनन्दले वेदको। चेला व्यासजीका थिए जनकजी ज्ञानी ठुला भूपति। छोरालाई भने तिनै नृप कहाँ जाऊ तिमी सद्मती। ज्ञानी छन्ति ठुला अनेक थरीका देलान् सुशिक्षा जति। त्यसले प्राप्त हुनेछ ज्ञान सहजै सप्रन्छ तिम्रो मति। पहुँचेथे मिथिलापुरी शुकमुनि आज्ञा पिताको सुनि। राखे भूपतिले सुआदर गरी हुन् ब्रह्मज्ञानी भनी। सोधेथे नृपले जति शुकजीले त्यसको दिए उत्तर। पाए ज्ञान अनेक शास्त्रहरूको फर्केर आए घर। बाबुलाई भने समस्त शुकले चर्चा चल्यो यो भनी। गर्थे व्यास सुपुत्रका सँग बसी सानन्द वेदध्वनि। बोले व्यास मुनि हुँदैन यसरी बाबु विवाह गर। हो यो उत्तम कार्य शास्त्रमतले गार्हस्थको सुन्दर। ज्ञानी हुन् शुकदेव व्यास मुनिका छोरा भए तापनि। लागे भन्न पिता समस्त सुख हुन् स्वप्न सरीका भनी। आज्ञा भो अहिले मलाई जति जे हो सत्य भन्छु तर जसको मोह छ लोकको विषयमा त्यसलाई हो सुन्दर।
ज्ञानीलाई हुँदैन यो विषयको व्यामोह कहिले पनि, भोग्दैनन् कहिले पनि सुख झुटो संसार मिथ्या भनी। जीवन मुक्त हुनु सबै तरहले आनन्दको घर, संसारी सुखमा भुलेर कसरी भेटाउला ईश्वर। सोही कारणले म गर्दिन बिहे त्यागेर यो बन्धन, जान्छु जङ्गलमा प्रसन्न मनले सन्ताप केही मान्दिन। छोराको सुनि व्यास बात मुनिले फेरि बुझाई भनी, बाबु बन्धन यो नठान बरु हो यो पन्थ ज्ञानी हुने। भन्छन् सास गृहस्थ धर्महरूको गर्दै रही पालना, रक्षा श्री सुतको गरेर रहनु कर्तव्य ठानिकन। आसक्ति मनमा कदापि नलिनु सद्धर्म बिर्सी सब, त्याग्नु लोभ अधर्मको पथ सदा जोरी ठुलो वैभव। गर्नु यज्ञहरू प्रसन्न मनले श्राद्धादि राम्रोसित, रक्षा गर्नु सदैव दारसुतको राम्रोसित हित। छोरो हुन्छ जसै समर्थ गर त्यो त्यसलाई सम्पिदिनु, जानु जङ्गलमा ठुलो तप गरी आफू विरागी हुनु। मेरा योग्य पिता पराशर मुनि सर्वज्ञ आफै थिए, माझेकी दुहिता थिइन् तर भई कामार्थ भोगी लिए। ज्ञानी कौशिक हुन् सबै विषयका ज्ञाता तपस्वी पनि, कामी मानिस वा फसे अबुझ झैँ नै मेनकामा तिनी। ब्रह्मा हुन् सब सृष्टिका अधिपति सर्वज्ञ आफै तर, लम्केथे परिकामका वशमा आफ्नी ती छोरीतिर। जान्ने इन्द्र थिए सबै तर भए कामार्थ साह्रै जब, भोगे गौतम पत्नीलाई र परे आपत्तिमा वा सब। बाबुले जब यो उदाहरण ते सत्पुत्रलाई दिए, लागे भन्न बुझाए फेर शुकजी झन् श्रेष्ठ ज्ञानी थिए। आज्ञा भो जति जे कुरा सुख हुने बाबा हजुरले यहाँ, तिनलाई सुख मान्न सक्दिन म त मिथ्या बुझी मनमा। जान्नुहुन्छ स्वयं अयोनिज म हुँ भन्ने हजुरले जब, सोही योनि विषयमा मूर्ख सरी भए फस्दिन भन्छु अब। छोरोको सुनि बात धैर्य मनमा राखेर श्री व्यासले, शिक्षा दिन्छु म शास्त्रको अब भनी अत्यन्त उत्साहले। आद्याशक्ति भवानीले अधि स्वयं यो सृष्टि आरम्भमा विष्णुलाई बताई बक्सनुभयो जुन श्रेष्ठ हो ज्ञानमा। आधा श्लोक विषय थियो पछि पछि विस्तारका साथमा लेखे व्यासजीले र फैलिन गयो सम्पूर्ण संसारमा। सोही भागवत प्रधान शिशुमा शिक्षा दिए व्यासले, त्यसले तृप्त भएन चित्त शुकको चिन्तित भए वेगले। गर्दै तर्क अनेक ज्ञानपथको एक्लै बसेका थिए। ज्ञानी नारदजी उसै बखतमा आएर दर्शन दिए। पूजा श्री शुकदेवले जब गरे देवर्षिको सादर, सोधे नारदले सहर्ष शुकको कल्याणका खातिर। बाबु जे मनमा छ माग तिमीले शङ्का नमानिकन, मैले प्राप्त गराउँ के शुभ कुरा कल्याण गर्ने भन। लागे श्री शुकदेव भन्न मुनिले आज्ञा भएको सुनि, शिक्षा साधनको म पाऊँ सजिलो कल्याण गर्ने मुनि। लागे नारद भन्न वत्स पहिले ज्ञानी र तत्त्वज्ञले, गर्दा प्रश्न सनत्कुमार ऋषिले भन्नुभयो प्रेमले। भन्छु सोही प्रसङ्ग छैन सजिलो आँखा सुविद्यासरी, सिद्धि प्राप्त हुँदैन सत्य सरीको कस्तै तपस्या गरी। अर्को कष्ट हुँदैन मोह सरीको हे वत्स संसारमा, छैनन् त्याग समानका सुख कुनै अर्को तिनै लोकमा। टाढा बस्नु कुकर्मदेखि र सदा सत्कर्ममा मन दिई, गर्नु कार्य सदैव श्रेष्ठ जन झैँ आसक्त त्यागी हुनु। यी चारै सुखकार विज्ञजनका कल्याणका मार्ग हुन्, जसको चञ्चल वृत्ति हुन्छ दुःख ती धेरै थरी भोग्दछन्। सम्झन्छन् सुख दुःख जुन पुरुषले पहिले बितेका सब, पाउन्नन् तिनी धर्म कीर्ति अथवा त्रैलोक्यको वैभव। अर्थाभाव भयो भनेर मनमा चिन्तित भए तापनि, पाउन्नन् सुख धर्म मान धन औ दुःखी रहन्छन् तिनी। ब्रह्मज्ञान हुने उपाय सजिलो मानिन्न जो लोकमा, त्याग्नु पर्दछ वासना विषयको मिथ्या बुझी चित्तमा। पाए ज्ञान सबै परम पद विषय पुग्ने मुनिले दिए, त्यो सारा शुकदेव हृदयमा एक एक राखिले। शिक्षा दिए जसरी नारदले बुझाई, शिक्षा दिए जसरी नारदले बुझाई, शान्ति मिल्यो हृदयमा शुकदेवलाई। केही बेर चिन्तन गरे मनमा रमाई, पक्का गरे मनमा नै सब त्याग्नलाई। बाबालाई भने म बस्न कुटीमा गर्दिन इच्छा अब, आज्ञा बक्सनु हो प्रसन्न मनले त्यागेर जान्छु सब। यस्तो बात भनी उडे गरुड झैँ आकाशमा वेगले, थाले तारिफ गर्न चारण तथा गन्धर्व आनन्दले। केही बेर पछि पुगे शुक जसै मन्दाकिनी तीरमा, गर्थे स्नान अनेक स्त्रीहरू मिली आनन्दका साथमा। ढाकेनन् सबले शरीर डरले नङ्गा थिए तापनि, थाले ती गुणगान गर्न शुकको हुन् ब्रह्मज्ञानी भनी। पुत्र स्नेह बढेर व्यास सहसा के बेर चिन्तित भए, छोरो झैँ योग आश्रय तिनी उड्दै लखेट्दै गए। देखेथे जब स्त्रीहरू सकलले ती ब्रह्मज्ञानी कन, मानी लाज डराउँदै लुकी लुकी थाले लुगा पहिरन। छोरोको बुझी मुक्तता मनमा नै श्री व्यास लज्जित भए, आफैलाई अनेक पल्ट तिनले धिक्कार आफै दिए। बाबु पर्खन जाऊ छाडी यसरी भन्दै थिए ती, तर एउटै ब्रह्म छ हे पिता शुकजीले जाँदै दिए उत्तर। ब्रह्मीभूत भए जसै शुकमुनि आकाशकै बीचमा, थाले गर्न गुणानुवाद सबले तिनको तिनै लोकमा। मानी दिक्क असाध्य व्याप्त त्यहीँ नै के बेर पर्खे जब, तिनलाई दिन ज्ञान त्यही बखतमा पाल्नुभयो श्री शिव।
आज्ञा भो शिवले वृथा किन तिमी व्यामोहमा पर्दछौ। ज्ञानी छौ तिमीले हिताहित कुरा राम्रो गरी जान्दछौ। मागेथ्यौ पहिले सुपुत्र तिमीले ठुलो तपस्या गरी पायौ उत्तम पुत्र शिशु कसरी छैनन् कुनै यो घरी। जहिलेसम्म रहन्छ तेज शशि औ सूर्यको लोकमा, तहिलेसम्म सुकीर्ति चल्छ सुखको हुन् श्रेष्ठ ब्रह्मज्ञमा। गर्नु उत्तम हो गएर कुटीमा अध्यात्मको चिन्तन, छाया रूप सुपुत्रको तिमी सधैँ गर्दै रहे दर्शन। ज्ञानी व्यास भए प्रसन्न शिवले शिक्षा दिएको सुनि, थाले आश्रममा बसेर अघि झैँ सानन्द वेदध्वनि। जसले सुन्दछ यो सदा हित हुने अज्ञान मिल्ने कथा, जसलाई सुख शान्ति मिल्छ मनको जानेछ सारा व्यथा। इति श्रीदेवी भागवत प्रथम स्कन्ध।